राजाहरू गरिब थिए, राजाहरूसँग पैसा थिएन। तपाईँलाई एउटा कुरा भनौँ, त्रिभुवन युनिभर्सिटी बनाउँदा राजा महेन्द्र र उहाँका दुईटी आमाहरूले सल्लाह गरेर त्यो युनिभर्सिटी बनाउनको निम्ति दुईटा मुवा, जिजु मुवा बडा महारानीहरूको सम्पूर्ण गरगहना बेचेर सुरुवातमा त्यो बनाएको। यो त हिस्ट्री छ। त्यस कारणले यस्तो जे मन लाग्यो त्यही बोलिदिएर हुँदैन। हेर्नुहोस्, आज म मान्य थिएँ 20 सालमा, मेरो तलब कति थियो? 300 रुपियाँ थियो। दैनिक भत्ता कति थियो? 10 रुपियाँ थियो। अहिले एउटा मान्यको कति हुन्छ तपाईँले हिसाब गर्नुभएको छ?
वैधानिक एउटा कुरा भयो, अवैधानिक र आफ्नो त्यो पदको दुरुपयोगको अर्को हिसाब भयो।
दुरुपयोगको अर्को हिसाब छ। त्यस कारणले हामी त दुरुपयोग गर्न पाउँदैनथ्यौँ।
राजाहरूले मुलुक बनाउन चाहिँ खोजे, राजाहरू इमान्दार पनि थिए, तर उनीहरूले आफ्नो इमान्दारिता र मुलुकप्रतिको उनीहरूको समर्पण भावलाई जन जनसम्म पुर्याउन सकेनछन् कि क्या हो? त्यहाँ कहीँ कतै
होइन, नसकेको होइन। यो राज संस्था फालिनुमा त षड्यन्त्रको कारणले फालिया हो। राज संस्था राजाहरूसँग एउटा सम्झौता गर्ने अनि गएर हाउसमा राज संस्था गणतन्त्र घोषणा गऱ्यौँ भनेर भन्ने। त्यो बेलामा ज्ञानेन्द्र राजाले मुठभेड गरेको भए कति नरसंहार हुन्थ्यो। म चाहिँ नि यो जनता मार्नुभन्दा बरु म छोडिदिन्छु भनेर उहाँले छोडेर मलाई बस्ने ठाउँ देऊ भनेर मागेर नागार्जुनको जङ्गलमा गएर राजभयो। त्यो विशाल हृदय भएको राजालाई अहिले राजगद्दी फेरि चाहियो भनेर जो केही नेताहरूले जो लान्छना लगाए त्यो दुःखद कुरा हो भन्नु म।
राज संस्था फर्काउनका लागि दलहरूको सहमति, आम नागरिकको जनचाहना, राजा र सेनालाई नङ मासुको जस्तो गरी व्याख्या विश्लेषण गरिन्छ। नेपाली सेना अथवा समग्र सुरक्षा निकायको पनि भूमिका पक्कै रहन्छ होला।
सेना त के, सेनाको त हिजो प्रेस विज्ञप्ति आएको छ नि, हामी संविधानको रक्षा गर्नमा हामी कटिबद्ध छौँ भन्ने त शाही सेनाको भयो।
नेपाली सेनाले अहिलेको संविधानको रक्षा गर्छ, जुन संविधानले राजाको कल्पना गर्दैन।
हो, उनीहरूले त्यही भन्ने भए। हेर्दा पनि त्यही छ, जो संविधान छ त्यसको अधीनमा हामी रहन्छौँ भनेर सेनाले भन्यो। त्यस कारणले सेनाको र राजाको त सम्बन्धै छैन अहिले।
तर पनि राज संस्थाका प्रति सेना लचिलो देखियो भने तपाईँहरूलाई सजिलो, अथवा सेनाको व्यवहार अलि सरल भइदियो भने?
अब हेर्नुहोस्, सेना, पुलिस, सुरक्षा अङ्गहरू अलि लचिलो भइदियो भने निश्चित रूपबाट हामीलाई सजिलै हुन्छ नि, त्यसमा त केही शङ्कै भएन।
तर त्यो अपेक्षा गर्नुहुन्छ कि गर्नुहुन्न?
तर त्यो अपेक्षा अहिलेसम्म हामीले गरेका छैनौँ।